हो, काम गरेकै साथी हुनुहुन्छ अर्थमन्त्रीज्यू। तर मैले संसदको मर्यादा, सांसदज्यूहरूसँगको एउटा मर्यादित ढङ्गले व्यवहार होस् भन्ने हो नम्बर 1। यो मर्यादा चाहिन्न भन्नुहुन्छ भने मलाई पनि चाहिएन मान्यज्यूहरू, नत्र हामी त कार्यकारीलाई अनुशासित गर्नको लागि उहाँहरूलाई एकात्मक पोजिटिभ ल्याउनलाई यो एउटा प्लेटफर्म हो, यो त मिनी पार्लियामेन्ट हो नि त। यो त चाहिँ हामी अलग्गै कुनै सदस्य त छैनौँ। यहाँ संसदमा सम्पादन हुने कामहरूलाई छिटो छरितो गर्नको लागि कार्यविभाजन गरेर मिनी पार्लियामेन्टमा हामी छौँ। त्यसो गर्दा पार्लियामेन्टमा जसरी सिस्टम आदि त्यो दिएको थियो त्यो नै हुन्छ। एक त्यसमा चाहिँ मर्यादित हामी मन्त्रीज्यूहरू कार्यकारीसँग सम्बन्धित साथीहरू आउँदा यहाँ चाहिँ सांसदहरूको र समितिको मर्यादा राख्नै पर्छ। एक नम्बर मान्यज्यू, यो पक्ष विपक्ष कुरा होइन। दोस्रो कुरा के भने पुरानाले यसो गरे म पनि गरेँ भन्यो भने म पुरानै हो, यसमा केही लाज मान्नुपर्ने कुरा छैन। तर मैले पनि 2 वर्ष अगाडि बजेट पेस गरेँ, त्यसभन्दा पछि एउटा बजेट आयो, अहिले 3वटा बजेटलाई पहिलेको नगर्ने भए गरौँ, नत्र मेरोदेखि यतातिरको छानबिन होस्, समिति बनोस्, म बस्दैन, सबै नयाँ साथीहरू बस्नुहोस् र छानबिन गरौँ, जे तथ्य स्थापित हुन्छ कारवाही गर्नेलाई अहिले गरौँ, किन ढिलो गर्नु पर्यो? त्यतिखेर 3 वर्ष पहिले गर्दा पनि म तयार छु, कारवाहीको लागि म तयार छु। तर मान्य मन्त्रीज्यू चाहिँ धम्की दिएर पुरानोतिर फालेर उम्किन मिल्दैन। गल्तीहरू भएका छन्। 20 लाखभन्दा मुनिका गाडी मैले छोडिदिएँ भनेपछि 20 लाख कसका कम्पनी? हिजो पनि त त्यही हो नि, 20 लाखभन्दा मुनिकोलाई मिलोमतो गरेर छानबिन समिति, अर्थमन्त्री सस्पेन्डेड भएको राजीनामा दिएको अवस्था हो। कुन कम्पनीलाई, कुन इम्पोर्टरलाई, कुन ब्रान्डलाई हुन्छ भने त सबैलाई थाहा छ नि, 20 लाख 25 लाख मुनि कुन को छ भन्ने कुरा। त्यसैले झन् झन् उहाँले सिरियस कुरा गर्दै हुनुहुन्छ। पहिले मैले जेनरल सायद प्राविधिक हो कि जस्तो लाग्थ्यो, 20 लाखवालाले यो कारणले छोड्यो, अर्कोवालाले 40 लाखले यसरी छोड्यो भनेपछि र छोड्न कहाँ पाइन्छ? छोड्नै पर्ने भने त्यसका विधि छन्, पार्लियामेन्ट छलफल हुन्छ, पास हुन्छ, त्यसै क्याबिनेटले आवश्यकता ठाने बिचमा रिभ्यू गर्छ, किन क्याबिनेटसम्म बहुमत हुन्छ, त्यसैले त्यो ठाउँ पनि छ कानुन व्यवस्था, तर अर्थमन्त्रीले पाउनुहुन्न। दोस्रो कुरा सभामुखज्यू। तेस्रो कुरा के भनेपछि, तेस्रो कुरा चाहिँ कस्तो भनेपछि यहाँ चाहिँ मैले राख्न खोजेको कुरा चाहिँ हामीले पुरानो नयाँ आदिको चाहिँ छानबिन गर्ने एउटा समिति बनाऊँ, म तयार छु, म त्यो समितिमा बस्दैन, कुनै आक्रोश आरोप प्रत्यारोपको विषय पनि होइन। तेस्रो कुरा मैले राख्न खोजेको 2067मा यस्तै भयो, निधन भइसक्न स्वर्गीय चाहिँ हाम्रो भरतमोहनजीको बजेट लिक भयो, भोलि पेस गर्ने बिहानको कान्तिपुरमा छ्यापछ्यापी आइसकेपछि ठुलो हङ्गामा भयो र छानबिन भयो र समिति संसदीय समिति बने के सुझाव दियो भने बजेट गोपनीयता लामो श्रृङ्खला गरेर दिएपछि त्यसपछि अर्थ मन्त्रालयको लिकेज छैन, लगभग लगभग घट्दै घट्दै आयो, धेरै गर्दा यति धेरै लामो दिएको छ, पार्लियामेन्टले त्यति गरेको छ र को कोले बजेट बनाउने, को को सहभागी हुने, त्यहाँ जाँदासम्मको डिटेल के के सामग्री लान पाउनेसम्म पनि गोपनीयताका कुरा भएपछि त्यो चाहिँ धेरै ठुलो रिफर्म भयो। त्यो पार्लियामेन्टको त्यो जिम्मा हुन्छ। कोही व्यक्ति विषयले अपराध गर्यो गरेन, गल्ती गर्यो गरेन मात्रै होइन, या हाम्रा सिस्टममा कहाँ लिकेज छन्, कहाँ कमी छन् हेर्ने विषय पनि त हो नि हामीले। तेस्रो कुरा त्यसो गर्दा समिति किन पनि जरुरी भयो भने त्यो बिचमा अलिकति एक दुईवटा घटनाहरू लिकेजहरू या के देखिसक्यो, अब फेरि यहाँसम्म आउँदा किन यसो हुँदो रहेछ त, प्राविधिक कमजोरी कसले, मन्त्रीले जवाफ दिनुहोस्। उहाँले भन्नु म सचिवको मोरल लिनु, सचिव अथवा कर्मचारीको भने किन लियो त नि उहाँले मोरल्ली? गल्ती हो भने गल्ती कहाँ लिकेज छन्, कहाँ ग्रे एरिया छन्, कहाँनिर हुँदो रहेछ त्यो हेरौँ। त्यसै गरी चाहिँ हामीको अलिकति चाहिँ नयाँ साथीहरूलाई म के अपिल गर्न चाहन्छु भने कैयौँ कुराहरू फेरि के भने पब्लिक डिबेट हुन्छ, बिजनेस कम्युनिटी अरूसँग कुनमा हेर्ने गर्ने मागहरू हुन्छ। हिजो पनि मन्त्रीले भन्नु यो माग थियो, यो सम्बोधन गरेँ, यो माग थियो सम्बोधन गर्ने, यो यस्तो थियो यसो भन्नु, त्यो कारण हुन्छ। म मेरो टाइममा 2 वर्ष अगाडि 3 महले बनाएर पहिले यो थियो, अहिले यो गरी यो कारणले अहिले मगाएर हेरौँ, त्यो व्यवस्थासम्म गरेँ, त्यो चाहिँ अहिले मात्रै होइन। त्यसो गर्दा बजेटलाई अझ पारदर्शी, करका दरहरू हेरफेर पारदर्शी बनाउनै पर्छ। अब केही मान्छेले हेर्नेतिर होइन, मैले हिजो हेरेँ होला, त्यो चाहिँ अँध्यारो कुनामा अन्तिम रातमा अर्थमन्त्रीले मध्यरातमा गर्ने कुरा मात्रै होइन। डेमोक्रेटिक सोसाइटी, डेमोक्रेटिक व्यवस्थामा यो चाहिँ जवाफदेही कुरा पनि हो, पारदर्शी सहभागितामूलक कुरा हो। रेट ठ्याक्कै फिक्स कति राख्ने त्यो मध्यरातमा गरिन्छ, त त्योभन्दा अगाडि यति लामो प्रोसेस हुन्छ, त्यो पहिलो document, second document, third document, तिनवटा के अरे 3 महले सबै बनाएर गरिन्छ। त्यसैले यो कुराको जवाफदेही हुनैपर्छ सभापतिज्यू, त्यो कुनै पक्ष होइन।
ल,
जहाँसम्म चाहिँ मान्यज्यूहरूको कार्यक्रमको, मान्यज्यूसँग सवाल जवाब होइन, मान्यज्यूहरूको कार्यक्रमको
सभापति, मैले 30 सेकेन्डमा सकाइदिन्छु है।
यो म मान्यज्यू छुट्याउँ।
सभापति मैले टुङ्गाएँ। मान्य।